तपाईले हालै घोषणा गरिएको विदेशी भिजिटरले अमेरिका प्रवेश गर्दा $250 तिर्नुपर्ने नियम सुन्नुभएकै होला। अमेरिकाले नन इमिग्रेन्ट भिसा मार्फत अमेरिका प्रवेश गर्ने हरेक विदेशीबाट भिसा इन्टिग्रिटी फी शीर्षकबाट सो शुल्क उठाउने तयारी गरेको हो। सन् 2024मा मात्र अमेरिकाले 1 करोड 10 लाख नन इमिग्रेन्ट श्रेणीको भिसा जारी गरेको थियो। त्यसैले नयाँ शुल्कबाट ठूलो रकम उठाउने अमेरिकाको तयारी छ। तर अब यो तयारी अमेरिकाको मात्रै रहने छैन। युरोपेली युनियन ईयूले पनि अमेरिकाको जस्तै शुल्क उठाउने तयारी अगाडि बढाएको छ। ईयूका देशहरूमा European Travel Information and Authorization System लागू हुँदैछ। सन् 2026देखि लागू हुने यो प्रणालीले गैर ईयू सदस्य राष्ट्रका नागरिकले ईयूका देश भ्रमण गर्दा हालको भन्दा झण्डै तेब्बर शुल्क तिर्नुपर्नेछ। हाल गैर ईयूका नागरिकले ईयू प्रवेश गर्दा 7 युरो शुल्क तिर्दै आएका छन्, तर युरोपेली आयोगले आउँदो वर्षबाट लागू हुने गरी ईयू प्रवेश शुल्क 20 युरो पुर्याएको छ। यसअघि युकेले समेत इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन शुल्कलाई 10 पाउन्डबाट बढाएर 16 पाउन्ड पुर्याएको थियो। यो नयाँ व्यवस्थाले युके, अमेरिका वा ईयू जाने तयारीमा रहेका नेपाली सहितका तेस्रो देशका आप्रवासीलाई अतिरिक्त शुल्कको भार थपेको छ।